अगाडि 8 आयो, यो घोकिरहनु पर्दैन, एउटा लोड कम भयो। अब सेकेन्ड डिजिट सम्झिनुहोस्, दोस्रो डिजिट 8 6 5 5 4 2 1 1 1, पाँचवटा 0, 1 2 3 4 5, ल 8 6 5 5 4 2 1 1 1, पाँचवटा 0 अथवा अरू बाँकी 0 भनेर सम्झिने। यो भनेको सगरमाथा 8800बाट सुरु छ, माउन्ट केटु 8600बाट सुरु छ, कञ्चनजङ्घा 8500, लोत्से 8500 भनेर भनेको। पछाडिको दुईटालाई हामी एकैचोटि सम्झिन्छौँ, 48.86, अब 0.86 पनि भन्नुपर्छ, 8848.86 मिटर भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर 48 11 86 16, ठ्याक्कै यो चारवटालाई एउटामा भन्ने, 48 11 86 16, 48 11 86 16। है सजिलोमा यो नसम्झी नघोकी त उपाय छैन, त्यही भएर अलिकति सजिलो कसरी बनाउने त, घोक्न पनि अलिकति सजिलो बनाइयो भने अलि सजिलो हुन्छ, सहज हुन्छ भनेर बनाएको। 48 11 86 16, त्योभन्दा तलको सम्झिने 63 01 67 63, 63 01 67 63, 63 01 67 63। त्यस पछाडि आएर 25 91 68 47 35 13। ल यतिलाई यसरी सम्झिने। भनेपछि अब सुई सुई भइहाल्यो। सिसापाङमा 8013, गसेरबुम सेकेन्ड 8035, ब्रोड पिक 8047, गसेरबुम फर्स्ट 8068, अन्नपूर्ण 8091।
सिसापाङ्मा 8013।
यसरी सुई सुई पढ्न सजिलो लाग्यो त्यसरी पढ्नु होला, नभए यसरी टुक्रियाएर पढ्नु भने अलिक सहज हुन्छ। माउन्ट केटु काराकोरम माउन्टेन रेन्जमा पर्छ, काराकोरम माउन्टेन रेन्जमा पर्छ। गसेरबुम फर्स्ट काराकोरममा पर्छ, काराकोरम माउन्टेन रेन्जमा पर्छ। यो पनि काराकोरम, यो पनि काराकोरम। अरू बाँकी सिसापाङमा, अरू बाँकी सिसापाङमा है। यो चारवटा पाकिस्तानको यो चारवटा काराकोरममा पर्यो। तर नागा पर्वत पाकिस्तानमै परे पनि हिमालयमा पर्छ है, फेरि ख्याल गर्नु होला। नागा पर्वत चाहिँ
त्यो त नपढ्नु।
पर्न पाकिस्तान देशमा पर्छ, तर हिमालयले पनि पाकिस्तानलाई छुन्छ भनेर त हामीले पढिसकेका छौँ अघि, सम्झिनु होला। नागा पर्वत हिमालय पर्वतमालामा पर्छ। पाकिस्तानको अरू चारवटा हिमालहरू चाहिँ के छ त काराकोरम माउन्टेन रेन्जमा पर्छ भन्ने कुरो हजुरहरूले सम्झिनु पर्यो। गडविन अस्टिन, गडविन अस्टिन भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने गडविन अस्टिन भनेर माउन्ट केटुलाई चिनिन्छ। माउन्ट केटु कहिलेकाहीँ यो पनि सोध्छ इक्जाममा है। पाकिस्तानको अग्लो हिमाल अथवा नेपालको सबैभन्दा, ए नेपालको भन्दा विश्वको दोस्रो अग्लो, पाकिस्तानको सबभन्दा अग्लो। अब त्यस पछाडि आएर 14वटै हिमाल, 14वटै हिमालको 8000 मिटरभन्दा माथिका 14वटै हिमालको छिटो आरोहण, कम समयमा आरोहण भनौँ न, हिमालको कम समयमा आरोहण, कम समयमा आरोहण कहिले भयो, कसले गरे भनेर सोध्छ। रेकर्ड कायम गर्ने Norway, Kristin Harila Norway, Kristin Harila, Kristin Harila Norway, Kristin Harila Norway र तेन्जिङ लेकफेल, तेन्जिङ ए के अरे तेन्जिङ लेकफेल त हाम्रा चाहिँ महासचिव भए बिमस्टेकका होइन, तेन्जेन लामा शेर्पा, तेन्जेन लामा शेर्पा, तेन्जेन लामा शेर्पा नेपाल।
नेपाली।
यो दुईजनाको नाममा सबैभन्दा फास्टेस्ट क्लाइम्बिङको रेकर्ड चाहिँ छ। यिनीहरूले जम्मा 92 डेजमा 92 दिनमा रेकर्ड कायम गरेका थिए, रेकर्ड कायम गरे। योभन्दा अगाडि चाहिँ यो रेकर्ड कसको नाममा थियो भन्दा योभन्दा अगाडि यो रेकर्ड निर्मल पूर्जा मगरको नाममा थियो। निर्मल पूर्जा मगरको नाममा 6 महिना 6 दिनको रेकर्ड थियो। त्यो 6 महिना 6 दिनको रेकर्ड यिनीहरूले सफलतापूर्वक पार गर्दै
3 महिना 3 दिनमा।
रेकर्ड कहिले कायम गरे, सुरु कहिले गरे? यो अभियानको सुरु गरेका थिए सन् 2023 को 4 महिनाको गते सुरु गरेका थिए। कुन हिमालबाट सुरु गरेका थिए? सिसापाङमा, सिसापाङमा हिमाल, चिनको सिसापाङमाबाट सुरु गरेका थिए। र समापन कहिले गरे अथवा रेकर्ड कायम कहिले गरे भन्दा 2023को 3 महिना भनेपछि 4 5 6 7, 7 महिनाको 27 गते माउन्ट केटुको आरोहण गरेसँगै यिनीहरूले यो रेकर्ड पुरा गरेका हुन् भनेर सम्झिनु होला। यसअघि चाहिँ यो रेकर्ड, यसअघि यस रेकर्ड निर्मल पूर्जा मगर, जसलाई हामी निम्स्ताई भनेर चिन्छौँ होइन त, निर्मल पूर्जा मगर, निर्मल पूर्जा मगर, निर्मल पूर्जा मगर ब्राकेटमा 6 महिना 6 दिन, 6 महिना 6 दिनको चाहिँ मा रहेको मगरको नाममा रहेको। सुरु मिति 2023को 4 महिना 26 गते है, 4 महिना 26 गते।
आसमान लाग्दो बसी।
ल ठिक छ। र नेपालका निमा रिन्जी शेर्पाले 14वटै हिमाल आरोहण गर्ने सबैभन्दा कान्छो आरोहीको रेकर्ड कायम गरेका छन्। 14वटै हिमाल आरोहण गर्ने, 14वटै हिमाल आरोहण गर्ने, हिमाल आरोहण गर्ने कान्छा आरोही आरोहण गर्ने भनेर टाइटल दिउँ। कान्छो आरोहीको रेकर्ड, कान्छा आरोहीको रेकर्ड निमा रिन्जी शेर्पा, निमा रिन्जी शेर्पा,
निमा रञ्जित शेर्पा।
निमा रिन्जी शेर्पा, निमा रिन्जी शेर्पा, नेपालको निमा रिन्जी शेर्पाको नाममा छ। यिनले रेकर्ड कायम गरे। रेकर्ड कहिले कायम गरे भन्दा सन् 2024को 10 महिना 9 गते रेकर्ड कायम गरे। अनि अन्तिममा सिसापाङमा हिमाल रेकर्ड कायम गर्दै गर्दा सिसापाङमा हिमालबाट चाहिँ यिनले रेकर्ड कायम गरेका हुन् है। कम उमेर भने पछाडि कान्छो आरोही भनेको यिनी निमा रिन्जी शेर्पा 18 वर्ष, 18 वर्षका थिए है।